आज हामी बाध्य भएर 32 जिल्लाका साथीहरू राजीनामा दिन बाध्य भएका छौँ र राजीनामा उद्घोष गर्दछौँ। आज पश्चात हामी सम्पूर्ण जिल्ला 32 जिल्ला भूकम्प प्रभावित 32 जिल्लाका साथीहरू पुनर्निर्माणको सम्पूर्ण कामकाजबाट आफूलाई अलग भएको पनि घोषणा गर्दछौँ। हाम्रा लाभग्राहीहरूलाई पर्न गएको असरप्रति हामी क्षमा प्रार्थी छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अबको यो कार्यक्रमहरूमा औपचारिक रूपमा सामुहिक राजीनामा हामी यहीँबाट घोषणा गर्दैछौँ। त्यो भएर यसको लागि अविनाश हाम्रो अध्यक्ष सङ्घर्ष समिति अध्यक्ष हुनुहुन्छ अविनाश अमरज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
पत्रकारिता राज्यको चौथो अङ्ग। सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रा कुराहरू राज्यका सम्पूर्ण 9 लाख लाभग्राहीहरूमा र सम्पूर्ण प्राविधिकहरू, प्रशासनिक निकायका कर्मचारीहरू र हाम्रो प्राधिकरण साथसाथै सरकारसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेसम्मको वस्तुस्थिति मैले जानकारी गराउन चाहन्छु। सम्पूर्ण 32 जिल्लाबाट हामीलाई दिँदै आएको भत्ता लगायतका विभिन्न सेवा सुविधा कटौती गरिसक्दा पनि हामी मौन रह्यौँ 9 महिनासम्म। 9 महिनासम्म हामीले हाम्रो प्राधिकरणले हामीलाई पक्कै पनि सुन्नेछ र हाम्रा कुराहरू, हाम्रा मर्म बुझेर हाम्रो लागि निर्णय गर्नेछ भनेर 9 महिनासम्म हामी मौन रह्यौँ। तर त्यो मौनलाई, त्यो मौनतालाई हेपियो र हाम्रा मागहरू उप कुनै पनि सुनवाई भएन। जब यस आर्थिक वर्षको 9 महिनासम्म हामी चुप लागेर रहँदा पनि केही नभइसके पश्चात विभिन्न जिल्लाहरूबाट हामीले आन्दोलनका क्रमहरू थाल्यौँ। तर जिल्लागत आन्दोलनले खासै प्रभाव नपाइसकेपछि, अझै पनि प्राधिकरण र सरकार मौन रहेपछि हामीले केन्द्र सङ्घर्ष गर्ने निर्णय गर्दै फागुन महिनाको 25 गते हामीले 32 जिल्लाका साथीहरूको उपस्थितिमा हामीले केन्द्रीय सङ्घर्ष समिति बनायौँ र केन्द्रीय सङ्घर्ष समितिले विभिन्न जिल्ला डिएलपिआईहरूलाई, सिएलपिआईलाई, एनआरएलाई 7 दिने अल्टिमेटम दिँदै हाम्रा मागहरू उप सुनवाई गरिदिनु हुन र सकारात्मक भइदिनु हुन र हाम्रा मागहरू निर्णय गराउन प्रतिबद्ध भइदिनु हुन हामीले उहाँहरूलाई समय सीमा तोक्यौँ। तर जब 7 दिनभित्र पनि हाम्रा कुनै पनि मागहरू पुरा हुने देखिएन, त्यस पश्चात हामीले चैत्र 3 गतेबाट देशैभरि 32 जिल्लामा चरणबद्ध आन्दोलन गर्ने घोषणा गर्यौँ र चरणबद्ध आन्दोलन घोषणा गर्दै गर्दा चैत्र 3 गते हामीले 32 जिल्ला अन्तर्गतका डिएलपिआईहरू भवन र शिक्षा गरी 32 जिल्ला अन्तर्गतका डिएलपिआईहरूमा हामीले तालाबन्दी गर्यौँ। ती तालचाहरू फुटाइए जुन हाम्रा पत्रकार साथीहरूले समाविष्ट गर्नुभएको थियो आफ्नो पत्रिका मार्फत, आफ्नो मिडिया मार्फत। त्यस पश्चात पनि हामीले चरणबद्ध आन्दोलनलाई जारी राख्यौँ, सम्पूर्ण कामकाज ठप्प पार्यौँ, सिएसएलडी ठप्प पार्यौँ, हामीले एमआइएस अपडेट शून्य बनायौँ। त्यस अवस्थामा पनि हाम्रा मागहरू जब सुनवाई भएनन्, त्यस पश्चात हामी राजधानी केन्द्रित आन्दोलन गर्न बाध्य भयौँ र चैत्र 10 गते प्राविधिक जगतकै सबैभन्दा ठुलो आन्दोलन हामीले गर्यौँ, सबैभन्दा ठुलो सडक सङ्घर्ष गर्यौँ र सडक सङ्घर्ष गरिसके पश्चात त्यसले चाहिँ मन्त्रालय हल्लायो। हप्तौँदेखि रोकेर राखेको एनआरए को पत्रलाई, कुनै पनि वास्ता नगरिएको पत्रलाई हाम्रो चैत्र 10 गतेको आन्दोलनले अर्थ मन्त्रालय हल्लाएर 10 गते साँझ त्यहाँबाट हामीले सहमति प्रदान गर्दैछौँ भनेर एनआरएलाई पत्र कोरिएको थियो। भन्नुको अर्थ ती आन्दोलनले मन्त्रालय हल्लाए पनि तर हाम्रा मुख्य निर्णयहरू उप कुनै पनि छलफल हुने देखिएन। हामीले त्यस आन्दोलनलाई 11 गते पनि जारी राख्यौँ र ठिक आजभन्दा एक महिना अगाडि हामीले चैत्र 12 गते यसै सभाबाट हामीले उद्घोष गरेका थियौँ, यदि हाम्रा मागहरू पुरा हुँदैनन् भने 32 जिल्लाका साथीहरू सामुहिक राजीनामा दिन्छौँ र आज त्यही दिन हो। हामी एक महिनासम्म कुर्यौँ। 7 दिनको अल्टिमेटम पश्चात आठौँ दिन हामी बिचमा हाम्रो आन्दोलनलाई तपाईहरू रोक्नुहोस्, हामी प्रतिबद्ध छौँ भनेर आश्वासन दिने, मध्यस्थता गर्ने नेपाल इन्जिनियर्स एसोसिएसन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग हामीले त्रिपक्षीय सहमति गर्यौं र उहाँहरू 7 दिनभित्र हाम्रा सम्पूर्ण मागहरू पुरा गराउन प्रतिबद्ध रहेको भनेर हामीलाई जानकारी गराउनु भयो। तर 7 दिन मात्रै होइन, आज महिना दिन बित्न लागिसक्दाखेरि पनि औपचारिक रूपमा त्यस्तो कुनै पनि पत्र जारी भएको छैन र हाम्रा मागहरू अझैसम्म पुरा भएका छैनन्। र एक महिनासम्म कुर्दै गर्दाखेरि हामीले कतिवटा उहाँहरूकै कुरा मानेर हामी गाउँ गाउँ फर्क्यौँ। अझैसम्म हिजोका मितिसम्म हामीले प्राविधिक सल्लाह दिँदै आएका छौँ। गाउँ गाउँमा, स्थानीय तहमा, वडामा र डिएलपिआईहरूमा हामीले हाम्रो काम जारी राखेका छौँ। आज तपाईहरूले देख्नुहुन्छ यी मर्कामा परेका अनुहारहरू जुन यहाँ तपाईहरूले देखिरहनु भएको छ, त्यसमा खुसी ल्याउन सरकार तयार भएन र अन्तत हामीले जुन चाहेका थिएनौँ लाभग्राहीहरूलाई कुनै पनि हालतमा 9 लाख लाभग्राहीहरूलाई छोडेर हामी यसरी राजीनामा दिन्छौँ भनेर हामीले जुन माइन्ड मेकअप गरेकै थिएन, तर जब हामी मर्कामा पर्यौँ हामी बाध्य भयौँ र आज हामीले 32 जिल्लाको राजीनामा उद्घोष गर्न बाध्य भएका छौँ। पत्रकार महोदय, हामी तपाईहरूलाई जानकारी गराउँ, नेपाल इन्जिनियर्स एसोसिएसनले हाम्रो आन्दोलन तुहाएको भनेर हामीले निष्कर्ष निकाल्यौँ। किन भन्दाखेरि मध्यस्थता गर्दै गर्दा पनि हाम्रा मागहरू पुरा भएनन्। त्यस पश्चात हिजो आज राजीनामा दिने ठिक एक दिन अगाडि हिजो हामीले नेपाल इन्जिनियर्स एसोसिएसनको मुख्य भवनमा सम्पूर्ण पदाधिकारीहरू बस्ने कार्यकक्षहरूमा तालाबन्दी गर्यौं, जुन पनि एउटा आफैमा नेपाल इन्जिनियर्स एसोसिएसनले आफ्ना इन्जिनियरहरूको पीर मर्काको लागि सधैँ ध्यान दियोस्। हामी 1500 इन्जिनियर्सहरूको संस्था, अहिले पुनर्निर्माणमा कार्यरत 1500 इन्जिनियर्सहरूको संस्थालाई हामी आफैले पनि उहाँहरूलाई सचेत गर्न, तालाबन्दी गर्न बाध्य भयौँ, जुन हाम्रो रहर थिएन। र यो पहिलोपल्ट भएको तालाबन्दीले पक्कै पनि भोलिका दिनमा इन्जिनियर्स एसोसिएसन पनि इन्जिनियरको लागि काम गर्नेछन्। त्यसै गरी हाम्रा सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर साथीहरू पनि यस आन्दोलनमा सरिक हुनुहुन्छ, उहाँहरूको संस्था पनि हामीसँग हुनुहुन्छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपालले पनि हाम्रो आन्दोलनलाई पूर्ण रूपमा ऐक्यबद्धता जनाउँदै उहाँहरूले हाम्रो आन्दोलनको पक्षमा जहिले पनि उभिराख्ने भनेर जनाउनु भएको छ र सम्पूर्ण सब इन्जिनियर साथीहरूको मनोभावना समेट्नु भएको छ। तत्पश्चात पनि जब ठुला ठुला हाम्रा संस्थाहरू, हामीलाई गाइड गर्ने संस्थाहरू, हामीलाई जोड्ने संस्थाहरूले गरिरहँदा पनि जब हाम्रा मागहरू पुरा हुने देखिएनन्, हामी आज 32 जिल्लाको राजीनामा तयार पारेर 32 जिल्लाबाट हामीलाई राजीनामा आइसकेको छ र सो राजीनामा आज हामी उद्घोष गर्न बाध्य भएका छौँ। र यदि सरकारले 9 लाख लाभग्राहीहरू पक्कै पनि चुप बस्नुहुन्न वा चुप लागेर बस्नुहुन्न, उहाँहरूलाई हामी पक्कै पनि चाहिन्छ। जुन तरिकाले हामी स्थानीय तहमा गएर उहाँहरूको पीरलाई त्यति बेला 4 वर्ष अगाडिको क्षण जुन थियो त्यसलाई हामीले कतै न कतै मलम लगाउने जुन प्रयास गर्यौँ, त्यो प्रयासबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले सम्भवतः हामीलाई फर्काउन चुप लागेर बस्नुहुन्न, उहाँहरूले पक्कै पनि केही न केही गर्नुहुन्छ। ती सिंहदरबारका भित्ताहरू बलिया होलान्, तर जनताका आवाज त्योभन्दा बढी बलिया छन्। त्यसले जेसुकै पनि जस्तो पनि आँधी हुरी ल्याउन सक्छ देशमा। हामी चाहन्छौँ हाम्रा शब्दहरू, हाम्रा भावनाहरू बुझी सरकारले हामीलाई कसरी हुन्छ फर्काउनलाई पहल गरेको खण्डमा हामी पक्कै पनि जनताहरूमाझ आउनेछौँ। र औपचारिक रूपमा जुन हामीले हाम्रो सम्पूर्ण 32 जिल्लाका साथीहरूको राजीनामा घोषणा गर्ने जुन आज मिति तोकेका छौँ, यहाँ सम्पूर्ण उपस्थित प्राविधिकहरू, पत्रकार साथीहरू र हाम्रो आवाज पुग्ने सम्पूर्णमा आजै भूकम्पको चौथो स्मृति दिवसको अवसरमा आज हामी बाध्य भएर 32 जिल्लाका साथीहरू राजीनामा दिन बाध्य भएका छौँ र राजीनामा उद्घोष गर्दछौँ। आज पश्चात हामी सम्पूर्ण जिल्ला 32 जिल्ला भूकम्प प्रभावित 32 जिल्लाका साथीहरू पुनर्निर्माणको सम्पूर्ण कामकाजबाट आफूलाई अलग भएको पनि घोषणा गर्दछौँ।
भोलिका दिनमा हाम्रा मर्म बुझेर गल्ती स्वीकार भयो भनेर जब औपचारिक रूपमा हाम्रा पाँचवटै माग पुरा गराउन सरकार र प्राधिकरण सहमत भएको खण्डमा हाम्रो केन्द्रीय समितिले औपचारिक विज्ञप्ति निकालेर हामी सम्पूर्ण साथीहरूसँग सल्लाह गरेर र आएको जुन पुरा भएका मागहरू हुनेछन्, यदि त्यस्ता मागहरू हामीलाई स्वीकार भएको अवस्थामा लाभग्राहीहरूमाझ फेरि पनि फर्कनेछौँ र हामी चाहन्छौँ, तर हामी चाहन्छौँ यदि सरकारलाई हामी चाहिँदैन भने हामीलाई पनि सरकार चाहिँदैन र सरकारबाट हामी यदि अपेक्षा गर्न सक्दैनौँ भने र सरकारले हामीलाई पत्याउँदैन भने 80% काम भएको हामीले गर्दा हो र त्यसलाई यदि मान्न सरकार तयार छैन भने सरकारले हाम्रो राजीनामा स्वीकार गरिदियोस् र हामीलाई यो कामबाट सदाका लागि बिदा गरिदियोस्। र अन्तमा हाम्रा लाभग्राहीहरूलाई पर्न गएको असरप्रति हामी क्षमा प्रार्थी छौँ र उहाँहरूसँग क्षमा याचना गर्दै उहाँहरूलाई नै अब हामीलाई फर्काउने या नफर्काउने भन्ने उहाँहरूलाई हामीले जिम्मा दिँदै यस मञ्चबाट म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिको अध्यक्ष इन्जिनियर अविनाश अमर सम्पूर्ण साथीहरूको मनोभावना समेट्दै हाम्रो राजीनामा फेरि पनि घोषणा गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। र हाम्रा पत्रकार साथीहरू, उहाँहरूमा कुनै प्रश्न भएमा उहाँहरूले गरिदिनु होला, हामी त्यसको जवाब दिनेछौँ।
सर्वप्रथम त तपाईँहरूले मागै के के हो भन्नु भएन, हाम्रा मागहरू मात्र भनिरहनु भयो, हामीलाई जानकारी छैन, त्यो बताइदिनु। अनि किन पुरा भएन भने सुन्नुहोस्, पुरा भएन भने राजीनामा मात्रै हो कि अगाडि आगामी कदम के हुन्छ तपाईँहरूको त्यो पनि बताउनुहोस्।
र
यो एउटा अस्ति तपाईँले यहीँ प्रेस मिट गर्नुभएको थियो, त्यसपछि सिइओले बोलायो छलफलको लागि भन्नुभएको थियो, सिइओसँग के छलफल भएको थियो अनि के आश्वासन दिनुभएको थियो, अनि अर्को यो राजीनामा कसले बुझाउनुहुन्छ?
साथीहरू, हामीले ठिक एक महिना अगाडि यसै सभा हलबाट हामीले हाम्रा मागहरू पनि उद्घोष गरेका थियौँ। फेरि पनि ती मागहरू म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। हामीले पाँचवटा माग राखेर हाम्रा आन्दोलनका कार्यक्रमहरू अगाडि सारेका थियौँ। पहिलो मागमा भौगोलिक तथा प्रोत्साहन र तलब मासिक रूपमा उपलब्ध गराउनु पर्ने र यस आर्थिक वर्षको श्रावणदेखिको तलब भत्ता खाइ पाई आए अनुसार नै उपलब्ध गराउने भनी ठोस निर्णय एक हप्ताभित्र गर्नुपर्ने भनेर हामीले यो निर्णय हाम्रो यो माग राखेर हामीले महिना दिन अगाडि चरणबद्ध आन्दोलन घोषणा गरेका थियौँ। दोस्रो मागमा हामीले प्राविधिकहरूको स्वास्थ्य तथा सुरक्षा बिमा तुरन्त गर्नुपर्ने, तेस्रोमा स्थानीय तहमा प्राविधिकहरूलाई सुरक्षाको प्रत्याभूति हुनुपर्ने, चौथोमा स्थायित्व र निरन्तरताको व्यवस्था गरिनुपर्ने र पाँचौमा स्थानीय तहमा छुट्टै पुनर्निर्माण शाखा अनिवार्य रूपमा राख्नुपर्ने भन्ने 5 बुँदे माग राखी हामीले आन्दोलन अगाडि सारेका थियौँ। हाम्रो चैत्र 12 गते हाम्रो CEO Sushil Gyawali sir र नेपाल इन्जिनियर्स एसोसिएसनको बीचमा त्रिपक्षीय सम्झौता भएको थियो। त्यसमा हाम्रा सम्पूर्ण मागहरू एक हप्ताभित्र पुरा गराउने भनेर उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको थियो, लिखित रूपमा हस्ताक्षर गरेर। र त्यसबाट हामीले उहाँहरूलाई एक हप्ता मात्र कुरेनौँ, महिना दिन कुर्यौँ। पछि पनि उहाँहरूले चाहनुभयो हामी कुरौँ मन्त्री परिषदको निर्णयसम्म। हामीले कुर्दा कुर्दै पनि नभइसके पश्चात हामी आन्दोलनमा र हामी राजीनामा दिन बाध्य भयौँ र 3 बुँदे सहमति जुन हामीले गरेका थियौँ त्यसको पहिलो नम्बर बुँदामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत पुनर्निर्माणको काममा संलग्न प्राविधिकहरूको मागको सन्दर्भमा नेपाल इन्जिनियर्स एसोसिएसन तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत कार्यरत इन्जिनियरहरू बीच आज भएको छलफल अनुसारको सहमति प्राप्त भयो। उक्त सहमति अनुसार प्राधिकरण अन्तर्गत कार्यरत प्राविधिकहरूको प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिद्वारा राखिएका मागहरू पूरा गर्न प्राधिकरण प्रतिबद्ध रहेको बेहोरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यूले व्यक्त गर्नुभयो। दोस्रोमा आजकै मितिदेखि आन्दोलनका कार्यक्रम स्थगन गरी काममा फर्किने निर्णय गरियो, जुन हामीले ठिक एक महिना अगाडि 12 गते हामी काममा फर्केका थियौँ भोलिपल्टबाट। र तेस्रो निर्णयमा आगामी दिनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक हकहित संरक्षण समितिले उठाएका विषयहरूमा पुनः समस्या उत्पन्न नहुने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दीर्घकालीन समाधान खोज्ने निर्णय गरियो भन्ने तीन बुँदे निर्णय गरेर हामी हाम्रो सहमति गर्दै काममा फर्किएका थियौँ, जुन सहमति पुरा भएन।
त्यसैले हामी बेहोस भएर आज राजीनामा उद्घोष हामीले गरेका छौँ।
कतिजना हो टोटल तपाईँहरूमा आबद्ध? कतिजना सङ्ख्या कति छ तपाईँहरूको?
हामी 4000 साथीहरू पूर्ण रूपले यस कामबाट अलग हुँदैछौँ आजैबाट।
अब के राजीनामा दिएर सुतेर बस्ने हो कि के हुन्छ तपाईँहरूको अभियान?
हामी राजीनामा दिएर अब आफ्नो तरिकाले आफ्नै घर फर्किन्छौँ, आफ्नै तरिकाले आफ्नो ठाउँ फर्किन्छौँ, तर पुनर्निर्माणको कामबाट पूर्ण रूपले अलग हुन्छौँ। र हामी आजबाट केही पनि गर्दैनौँ, किनभने आजबाट हामी पुनर्निर्माणका सम्पूर्ण कामबाट अलग भइसकेपछि हामी यस संस्थासँग आबद्ध हुने छैनौँ। र अघि प्रश्न आएको थियो यो काम बुझाउने, हामी यी सम्पूर्ण राजीनामा हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन इकाइ सिएलपिआईमा बुझाउनेछौँ।